तपाईँ र म पनि संसारमा फुटेको होला, काम नलाग्ने होला, तपाईँ र म परिवारको घरानाको सबैभन्दा वेस्ट भएको होला, व्यर्थ, परिवारले केही पनि गर्न सक्दैन यसले अब भनेको होला, समाजले हेर्दै गर्दा पनि केही गर्न सक्दैन, मण्डलीमा पनि तपाईँ बस्दै गर्दा चाहिँ कसैले पनि तपाईँमा आशा नदेखेको होला, तर परमेश्वरले त्यो कुरालाई उठाइकन बहुमूल्य बनाउनुहुन्छ। आमेन। आज तपाईँ फुटेको होला, यस्तो मजाले परमप्रभुले तपाईँलाई जोड्नुहुन्छ, यति साह्रो बहुमूल्य बनाउँदै हुनुहुन्छ। आमेन। प्रेसियस। अब म त्यो मजाको बललाई देख्दै थिएँ। तपाईँ जतिजना भत्किनु भएको छ तपाईँहरू, परमेश्वरले तपाईँलाई उठाइकन प्रेसियस बनाउँदै हुनुहुन्छ, बहुमूल्य। आमेन। हालेलुया। अनि आज हामी अगमबानी सेवकाईमा छौँ। अनि म भन्ने गर्छु, हामी चाहिँ यो प्रोफेटिक जेनेरेसन हो, होइन? किन पनि हामी प्रोफेटिक जेनेरेसन हो भने भन्नुहोस् त, संसारको मान्छे हेऱ्यो भने, बाहिर हेऱ्यो भने यति साह्रो लडन्त भइरहेको छ, कम्पिटिसन भइरहेको छ, संसारकै कुराको कम्पिटिसन भइरहेको छ। त्यसले 25,000को जब खायो अरे, अब म 30,000को 35,000को खान्छु भनेर मेहनत गरिरहेको छ, मेहनत गरिरहेको छ, होइन? त्यसले एलभीको जिन्स लगायो अरे, म गुचीको लगाइदिन्छु ब्याग। कम्पिटिसन, संसारको कुरामा कम्पिटिसन। तर हामीलाई यस्तो प्रोफेटिक जेनेरेसन चाहिएको छ, संसारको कुरामा कम्पिटिसन गर्ने होइन, स्वर्गको कुरालाई देखिकन चाहिँ संसारमा घोषणा गर्ने चाहिँ त्यो प्रोफेटिक जेनेरेसन चाहिएको छ। आमेन। त्यो पुस्ता चाहिएको छ। तपाईँहरूमा संसारको कुरासँग कम्पिटिसन गरिरहेको छौँ? नो। परमेश्वरलाई त्यस्तो पुस्ता चाहिएको छैन। परमेश्वरलाई यस्तो पुस्ता चाहिएको छ जसले चाहिँ जहिले पनि माथि हेर्छ स्वर्गमा, स्वर्गमा के कुरा हलचल हुँदैछ, छिमेकीको घरमा के हुँदैछ होइन, तपाईँको छेउको साथीले के लायो होइन, के खायो होइन, कहाँ जाँदैछ, डिस्कोमा जाँदैछ, बारमा कन्सर्टमा जाँदैछ होइन, स्वर्गले चाहिँ के कुरा राखिरहेको छ त्यो कुरालाई चाहिँ पृथ्वीमा घोषणा गर्ने पुस्ता चाहिएको छ। आमेन। त्यो पुस्ता चाहिँ को हो भन्नुहोस् त? म हो भन्नुहोस्। को हो भन्नुहोस् त त्यो पुस्ता? म हो। म हो त्यो पुस्ता, म हो। म त बाँचिहालेँ, हालेलुया, प्रेज the lord, सकियो होइन। तपाईँ र मलाई चाहिँ दुख्नुपर्छ। खासमा चाहिँ स्वर्ग चाहिँ आतुर छ भन्छ। प्रभु येशू ख्रीष्टले म चाँडै आउँदैछु भनेको कति साल भयो भन्नुहोस् त? 2000 साल भइसक्यो। मोर देन 2000 इयर्स भइसक्यो। 2000 साल कटिसक्यो। खासमा परमेश्वरको राज्य किन नआएको थाहा छ? तपाईँ र म अल्छे भएर हो। परमेश्वरले जब प्रभु येशू ख्रीष्ट रोहन हुनुभयो नि, अब स्वर्गको राज्य लाउनको निम्ति जिम्मेवारी प्रभु येशू ख्रीष्टले कसलाई दिएको? तपाईँ र मलाई दिएको। तपाईँ र म त्यतिमै रमाइरहेको छौँ, त्यतिमै सीमित हुने तपाईँ र म। जब नेहेमिया नि राजमहलमा थियो नि, उसलाई सबै कुराको प्रशस्तै थियो क्या भन्नुहोस् त। दामी खानु पाइरहेको थियो, केही कुराको चिन्ता थिएन, दामी लाउनु पाइरहेको थियो, महलभित्र थियो नि त। तर बाइबलमा स्पष्ट कुरा के भनेको छ भने नेहेमियाको हृदय चाहिँ जहिले पनि रुइरहेको थियो, उसको हृदयले चाहिँ क्रन्दन गरिरहेको थियो, रुइरहेको थियो, किनभने यरूशलेमको पर्खाल चाहिँ भत्किएको थियो। आज हाम्रो जवान पुस्ताहरू चाहिँ मरिरहेको छ। तपाईँ म चाहिँ शान्ति सुख चैनमा आनन्दमा होला हौ। अहिलेको पुस्ताहरू ड्रग एडिक्सनमा फसेर मरिरहेको छ। उनीहरू जवानहरूले, स्त्रीहरूले, छोरीहरूले चाहिँ व्यभिचारमा आफ्नो शरीरलाई बेचिरहेको छ। उनीहरूको निम्ति चाहिँ कसले क्रन्दन गर्ने, को रुइदिने, कसले निकाल्ने उनीहरूलाई त्यो दलदलबाट? नेहेमिया सन्तुष्ट भएन त्यो कुरामा। जब यरूशलेमको पर्खाल भत्केको उसले देख्थ्यो नि, ऊ राजमहलमा रुइरहेको थियो, रुइरहेको थियो। आज तपाईँ र म चाहिँ राजमहलमा हुँदै गर्दा आनन्दमा छौँ, तर हेर्नुहोस् त बाहिर पुस्ताहरू मरिरहेको छ।
पुस्ताहरू मरिरहेको छ। अनि यो दिनहरूमा म एउटै कुरालाई महसुस गर्छु, त्यो कुरा चाहिँ के भने नि, अब फर्किने समय आएको छ। जस्तो हिजो हामी उपवास र प्रार्थनामा थियौँ, हामीले प्रार्थना गरिरहेका थियौँ। अनि हामीले हिजो प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गर्दै गर्दा हामीले अब चाहिँ घर फर्किनुपर्छ, होइन, घर फर्किनुपर्छ, यहुदीहरू फर्किनुपर्छ, ख्रिस्टलाई अझै चिनेकै छैन। अनि अब्राहमकै सन्तान हो इस्माइलहरू, अब इस्माइल जाति पनि फर्किनुपर्छ। परमेश्वरको आफ्नै जातिहरू नै फर्केको छैन, जसै हामीले हिजो घोषणा गर्दै थियौँ। अनि मलाई अब भाइ भिक्टरले भिडियो पठायो, मोर देन 1 लाख मुस्लिमहरू चाहिँ फर्किकन आएको छ ख्रिस्टमा। आमेन। अनि जतिजना तपाईँहरू मलाई अनलाइनमा हेर्दै हुनुहुन्छ, तपाईँले मलाई हेर्दै गर्दा तपाईँलाई पनि म भन्न चाहन्छु, मेरो प्रिय दाजुभाइ दिदीबहिनी, फर्किने समय आएको छ। अब घर फर्किने बेला आयो, घर फर्किने बेला आयो, बुवाको घर फर्किने बेला आएको छ। आमेन, हालेलुया। अनि मैले अहिले तपाईँहरूलाई एउटा यो प्रोफेटिक कुराहरू रिलिज गरेँ, तर मेरो हामी शीर्षक चाहिँ अर्कै विषयमा हामी हेर्न गइरहेको छौँ, परमेश्वरको छोराहरूको विषयमा। छोरीहरू पनि छोराहरू हो है, यसले चाहिँ जेन्डर छुट्याएको होइन। भन्नु खोजेको बाइबलमा छोराहरू लेखेको चाहिँ खासमा चाहिँ अधिकार पाएको भन्नु खोजेको हो। अधिकार पाएकोलाई चाहिँ छोराहरू लेखिएको हो है। तपाईँहरू छोरीहरू पनि तपाईँ छोराहरू हो, होइन? अनि हामी त्यो कुरालाई हेर्छौँ, किनभने यो कुरालाई हेर्न जरुरी छ। अहिलेको हामी यो पुस्ताले अनि यो मण्डलीहरूले बुझ्न जरुरी छ। अनि परमेश्वरले चाहनुभएको छोराछोरीहरू चाहिँ यस्तो छोराछोरी हो जसले चाहिँ के गर्छ, परमेश्वरको हृदयलाई बुझेको हुन्छ, होइन? अनि आत्मामा हिँड्नु सिकेको हुन्छ। किनभने तपाईँले हेर्नुभयो भने रोमी 8 अध्यायको 14 यसरी लेखेको छ, किनभने जो परमेश्वरको आत्माले डोराएको हुन्छ तिनीहरू नै परमेश्वरको सन्तान अथवा छोराहरू हो। तपाईँ र म त्यति बेला त्यो अधिकारमा, त्यो छोराहरूको अधिकारमा तपाईँ र म हिँड्न सक्छौँ जब चाहिँ पवित्र आत्माले तपाईँ र मलाई डोराएको हुन्छ। अथवा त्यो मान्छे चाहिँ परमेश्वरको छोरा र छोरीहरू हो जो चाहिँ आत्माले डोराएको हुन्छ। अब आत्माले डोराएको छोराछोरीहरू कस्तो हुन्छ भन्नुहोस् त? उसले प्रेम गर्न सिकेको हुन्छ, उसले सहन सिकेको हुन्छ, उसले ख्रिस्टसँग जिउन सिकेको हुन्छ, उसले संसारको कुरामा होइन माथिको कुरामा हेरिकन जिउन सिकेको हुन्छ। त्यो चाहिँ आत्माले डोराएको छोराछोरीहरू हो। आमेन। अनि एउटा कुरा मजाको कुरा, आत्मामा हिँड्नु भनेको चाहिँ प्रेममा हिँड्नु हो, होइन? त्यो मान्छे मात्र प्रेममा हिँड्नु सक्छ जो चाहिँ पवित्र आत्माले डोराएको हुन्छ। किनभने परमेश्वरको वचनले के भन्छ भने आफ्नो शत्रुलाई प्रेम गर्नु। तर यदि ऊ पवित्र आत्माले डोराएको छैन भने उसले शत्रुलाई प्रेम गर्नै सक्दैन, हो किन भन्नुहोस् त? संसारमा हेर्नुहोस् त, बाहिर लडन्त भइरहेको छ, झगडा भइरहेको छ, यहाँसम्म कि उसले अनुहार हेर्नु मन पराउँदैन। एउटै बाटो भएर आयो भने ऊ बाटो फर्केर जान्छ। किन भन्नुहोस् त? संसारको मान्छे पवित्र आत्माले डोराएको छैन नि त। अब तपाईँ र मैले पनि बुझ्नुपर्छ, तपाईँ र मलाई मण्डलीभित्र कसैको अनुहार हेर्नु मन लाग्दैन भने तपाईँ र म कसले चाहिँ डोराउँदैछ तपाईँ र मलाई? यदि पवित्र आत्माले तपाईँ र मलाई डोराएको हो भने चाहिँ हामीले शत्रुलाई पनि प्रेम गर्छौँ। तपाईँ र मलाई हेर्नु मन लागेको अनुहार देख्दै गर्दा पनि अँगालो मार्नु मन लाग्छ। त्यो चाहिँ आत्माले डोराएको व्यक्ति हो। हालेलुया। बुझ्दै हुनुहुन्छ मैले भनेको? अब म्याच्योर्ड हुनु पर्यो अलिकति, किनभने रोमी 8:19 यसरी भन्छ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरूको छोराहरूको प्रकट हुने प्रतीक्षा गरिरहेको छ। यो छोराहरू चाहिँ सृष्टिले कुन चाहिँ छोराको प्रतीक्षा गरेको हो भने चाहिँ हुर्किएको छोराछोरीको प्रतीक्षा गरेको हो, जो चाहिँ म्याच्योर छ, परिपक्व छ, जो चाहिँ पवित्र आत्माले डोराएको छ, पवित्र आत्मासँग हिँड्न सिकेको छ।
पवित्र आत्मासँग जिउन सिकेको छ। अब उसले भन्दैन, प्रभु मेरो जीवनमा कष्ट आयो, किन कष्ट आयो, उसले भनिबस्दैन। प्रभु मेरो जीवनमा कष्ट आयो, तर तपाईँले विजय दिइसक्नु भएको छ। रोमी 8 अध्यायले भन्छ हामी चाहिँ विजेताहरूभन्दा पनि महान हौँ। यस्तो छोराछोरी चाहिएको छ, यस्तो छोराछोरी चाहिएको छ। परमेश्वरलाई नि पावलले के भन्छ भने नि, म तिमीहरू चाहिँ बालकै भएको म चाहदिनँ, जहिले दुधै म त खाइराख्ने भएको म चाहदिनँ, तिमीहरू चाहिँ हुर्केको चाहन्छु। वरदानमा हुर्केको, आत्मामा हुर्केको, वचनमा हुर्केको। अनि हामी मण्डली चाहिँ जहिले पनि दुधे बालकै भएर रमाइरहेको छ। लुटुपुटु लुटुपुटु खायो, दुध खायो, रमायो, होइन? 2 साल भयो दुध नै चुसिरहेको छ, 3 साल भयो, 4 साल, 5 साल भइसक्यो। अब कतिजनाले त सेन्चुरी पार गर्नु आँटिसक्यो, तैपनि लिटै खाँदैछ। हाम्रो क्रिस्चियन जीवन भनेको चाहिँ बढ्ने जीवन हो। हुर्किनुपर्छ हामी विश्वासीहरू चाहिँ, आमेन। हुर्किनुपर्छ, तपाईँ र म हुर्किनुपर्छ। पखेटा पलाएर पनि कुखुरै जस्तो भ्याटेक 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 गरिराख्यो भने हाँसो उठ्दो हुन्छ। परमेश्वरले तपाईँ र म चाहिँ चिल जस्तो उच्चमा उड्न बनाउनु भएको हो। तपाईँ चिल भएर पनि किन चाहिँ कुखुरा जस्तो भ्याटेक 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 गरिकन उड्दै हुनुहुन्छ भुइँको भुइँमै? चिल जस्तो माथि हेरेर उड्न सिक्नुपर्छ हामीले। मण्डली अब त्यो समयमा आउनु पर्यो, त्यो टाइममा आउनु पर्यो। हालेलुया। मसँग सहमत हुनुहुन्छ कि तपाईँ दुधै खाइबस्ने? ठिकै छ, दुधै खाइबस्ने भए पनि, तर बेफाइदा चाहिँ तपाईँलाई नै छ। के कुराको बेफाइदा छ थाहा छ तपाईँ र मलाई? म तपाईँलाई बताउन चाहन्छु। बेफाइदा चाहिँ केमा छ भने नि, तपाईँले हेर्नुभयो भने गलाती 4:1 त्यहाँ चाहिँ के भन्छ भने नि, एकजना छोरा अनि अर्को एउटा दासको कुरा गरेको छ। ऊ छोरा हो, मालिककै छोरा हो, ऊ उत्तराधिकारी हो, उसले चाहिँ अधिकार पाएको छोरा हो। तर ऊ हुर्केन र बालकै रह्यो भने चाहिँ ऊ चाहिँ छोरा, अधिकार पाएको छोरा भइकन पनि ऊ कमारा भन्दा चाहिँ ठुलो हुँदैन, केही पनि फरकै हुँदैन। यदि तपाईँ र म अधिकारमा जिउने हो भने तपाईँ र म हुर्किनु जरुरी छ। होइन भने चाहिँ एउटा कमारा र एउटा छोराको बिचमा भिन्नता चाहिँ केही पनि हुँदैन। तपाईँ र म छोराहरू भइकन पनि तपाईँ र म के हुन्छौँ त? अधिकार नपाएको दास जस्तै हुन्छौँ, नोकर जस्तै हुन्छौँ। एउटा नोकरलाई कहिले पनि घरको पूर्ण अधिकार हुँदैन, तर छोरालाई के हुन्छ? पूर्ण अधिकार हुन्छ। हो किन भन्नुहोस् त? अनि यदि छोरा हुर्केन भने उसले त्यो अधिकारमा जिउन सक्दैन, उसले त्यो अधिकारलाई चलाउन जान्दैन। अनि त्यसको मतलब के हुन्छ त? ऊ दासको बराबरै हुन्छ, के पनि भिन्नता हुँदैन। त्यसै कारण तपाईँ र म त्यो अधिकारमा, तपाईँ र म त अधिकार पाएको व्यक्ति हो। तपाईँ कतिजना विश्वास गर्नुहुन्छ तपाईँ र मैले अधिकार पाएको हो भनिकन? विश्वास गर्नुहुन्छ? छोटो छोटो हात उठाउनु हो, छोटो विश्वास हो कि क्या हो? विश्वास गर्नुहुन्छ कि गर्नु हुँदैन भन्नुहोस् त? तपाईँ र मैले अधिकार पाएको छोराछोरी हो कि होइन? यदि अब तपाईँ र मैले अधिकार पाएको छोराछोरी हो भने तपाईँ र म हुर्किनु जरुरी छ। आमेन। तपाईँ र म हुर्किनु जरुरी छ। We have to grow up. हुर्किनु पर्यो, अब हुर्किनु पर्यो। अनि तपाईँहरूलाई हुर्केको छोराहरू कस्तो हुन्छ होइन, अनि नहुर्केको छोराहरू कस्तो हुन्छ, हामी थोरै हेर्छौँ। हामी लुका 15 अध्यायको 11 देखि हेर्छौँ। यहाँ चाहिँ हराएको छोराको दृष्टान्त, यो सबैलाई थाहा छ। मैले यति धेरै प्रचार गरेको छु होइन यो हराएको छोराको दृष्टान्त, किनभने म एक समयमा हराएकै छोरा हो।
तर प्रभुले मलाई खोजिकन निकाल्नु भयो, प्रभुलाई महिमा भएको होस्। अनि यो कुराहरूमा म जहिले पनि प्रचार गर्दा हरेकचोटि म नयाँ कुरालाई भेट्छु। अनि जब म यो अध्ययन गर्नु बस्दै गर्दा चाहिँ हरेकचोटि मैले केही न केही चाहिँ नयाँ फ्रेस कुरालाई भेटिरहेको हुन्छु। अनि यहाँ लुका 15 अध्यायमा तपाईँले 11वटा हेर्दै जानुभयो भने चाहिँ यहाँ हराएको छोराको दृष्टान्त छ। यो प्याराबल कति सबैलाई थाहा छ होइन? हराएको छोराको दृष्टान्त थाहा नहुनेहरू कोही हुनुहुन्छ? होइन भने चाहिँ सुरुबाट सुनाउनु पर्छ मैले। तपाईँहरूलाई थाहा छ हराएको छोराको दृष्टान्त? हात उठाउनुहोस् त, कसलाई थाहा छ? मण्डली सबै नै जानु हुँदो रहेछ होइन? अनि हराएको छोराको दृष्टान्तमा चाहिँ सबैलाई थाहा छ, एक बुवाको दुईजना छोराहरू हुन्छ। अनि कान्छा छोरा चाहिँ के हुन्छ? हराएको हुन्छ, मोज मजामा जान्छ, सबै कुराहरू गर्छ उसले, संसारको मोज मजा, व्यभिचारहरू सबैजना रक्सी खाएर होइन, मदपान गरेर उसले लाइफको सबै कुराहरूको मनोरञ्जन लिइसकेको हुन्छ। अनि ऊ अन्तिममा चाहिँ यस्तो ठाउँसम्म पुग्छ, उसँग खानको निम्ति पनि केही हुँदैन। उसँग भरिपूर पैसा भइन्जेलसम्म साथीभाइ थियो होइन, मनोरञ्जन गर्नको निम्ति स्त्रीहरू थियो, नाच्नको निम्ति, खानको निम्ति मदहरू थियो, मदपानहरू थियो। तर जब ऊ रित्यो, उसँग कोही पनि हुँदैन। त्यति बेला उसले महसुस गर्छ, अब म फर्किनुपर्छ, मेरो पनि बुवा छ, मेरो बुवाको घरमा त नोकरहरूले पनि योभन्दा दामी कुराहरू खान्छ म भनेर उसले सोध्छ। सायद उसले त्यति बेला रियलाइज गर्यो होला, त्यति बेला महसुस गर्यो होला, मलाई त मेरो बुवाको घरमा त दामी थालमा दिन्थ्यो, परिकारै परिकारको सब्जी हुन्थ्यो। तर उसले के खाँदैछ त्यति बेला? सुँगुरको चारो खाँदैछ। अनि त्यति बेला उसले आफ्नो हृदयलाई फर्काउँछ अनि ऊ बुवाको घरमा फर्किन्छ। जसै बुवाको घर फर्किन्छ नि, म यो लामो लम्बाइमा जाँदिनँ, तर मुख्य कुरा म जान चाहन्छु। जब बुवाको घर फर्किन्छ नि, बुवाले घ्याप्पै अँगालो मारिकन, बुवाले हेर्दैन कति दाग छ, सुँगुरसँग सुतेर आएको छ, सुँगुर सुँगुर गनाइरहेको छ भन्दैन, घ्याप्प अँगालो मार्छ अनि घर लान्छ, हिँड छोरा भनिकन। घर लगिकन के गर्छ भन्नुहोस् त? नोकरहरूलाई बुवाले के भन्छ? सबैभन्दा पोसिलो पशुलाई मार, मेरो हराएको छोरा फर्केर आएको छ, मरेको थियो जीवित भएको छ, हराएको थियो भेटिएको छ भनिकन सबैभन्दा गोठको एकदमै मोटो पशुलाई मार्नु लाउँछ अनि भोज गर्छ। अनि छोरालाई त्यति बेला के गराइन्छ? पुरानो कपडाहरू फेरिकन नयाँ वस्त्रहरू लगाइन्छ। अनि सेकेन्डमा मजाको कुरा लाग्यो मलाई चाहिँ, के गर्छ त छोरालाई? औँठी लगाइदिन्छ, औँठी लगाइदिन्छ। त्यो औँठीले चाहिँ के जनाउँछ भन्नुहोस् त? ऊ बुवाको घरबाट चाहिँ जाँदै गर्दा चाहिँ उसले अधिकार गुमाएको थियो, तर जसै बुवाको घर फर्किकन आउँछ, बुवाले त्यो अधिकार चाहिँ छोरालाई फिर्ता गरिदिन्छ। मजाको कुरा हो। तपाईँ मैले त अधिकार पो पाएको रहेछ त। हामी सबैजना एकजना एक टाइम एक समयमा हामी हराएको थियौँ, तर हामी फर्केका छौँ। जसै हामी फर्क्यौँ नि, हाम्रो पुरानो वस्त्रहरू, पुरानो ढाँचाहरू परिवर्तन भयो, नयाँ ढाँचाहरू हालिदिनु भएको छ। अनि जुन अधिकार हामीले गुमायौँ, बुवाले फेरि पनि त्यो अधिकारलाई हाम्रो जीवनमा हालिदिनु भएको छ। आमेन। तपाईँले उत्पत्ति 41को 41 र 42मा हेर्नुभयो भने चाहिँ औँठीको बारेमा छ। जसै फारो राजाले चाहिँ के भनेको छ भने, अब समस्त अधिकार, मैले पाएको अधिकारहरू म तिमीलाई दिन्छु, अब तिमीले के गर्नु, सबै मिश्रमा के गर्नु, अधिकार गर्नु भनिकन योसेफलाई के गरिदिन्छ? औँठी लगाइदिन्छ। औँठीले के कुरालाई जनाउँदो रहेछ? अधिकारलाई, अधिकारलाई। अब तपाईँ र म पनि अधिकार पाएको हो, अधिकार पाएको हो। अनि अझै फेरि म हराएको छोराको दृष्टान्तमा फेरि पनि म तपाईँलाई ब्याक लान चाहन्छु। अनि जसै हराएको छोरा फर्कियो, उसले अधिकार प्राप्त गर्यो।
अब त्यही घरको अर्को दाइले के गर्दैछ? विरोध गर्दैछ, ऊ रिसाएको छ। जेठा दाइ रिसायो, ए यो चाहिँ स्त्रीसँग व्यभिचार गर्ने, सबै घरको अंशहरू लिएर जाने, उडाउने, मदपान गर्ने, मोज मजा गर्ने, सबै उडाउने, अनि अन्तिममा फर्केर आउँदा चाहिँ यसको निम्ति चाहिँ भोज गर्ने। म चाहिँ जहिले पनि म बुवा तपाईँकै घरमा थिएँ, म तपाईँलाई नै सघाइरहेको थिएँ, काम गरिरहेको थिएँ, खनजोत गरिरहेको थिएँ, भेडा बाख्रा चढाइरहेको थिएँ, तर मेरो निम्ति त तपाईँले कहिले पनि भोज गर्नु भएन त। दुःख मनाउ गर्दैछ जेठा छोराले। त्यो जेठा छोरा चाहिँ के भन्छु भने नि, म नहुर्केको छोरा हो, नहुर्केको छोरा हो चाहिँ। किन भन्नुहोस् त? अनि मुनि बुवाले के भनेको छ थाहा छ? रिसाएको छ जेठा छोरा, मेरो भाइ यो फटा आउँदै गर्दा चाहिँ तपाईँले यत्रो भोज गर्नुभयो, मेरो नाम निम्ति चाहिँ तपाईँले एउटा पनि आजसम्म भोज गर्न निम्ति पठाइदिनु भएको छैन। उसले चाहिँ आश गरिरहेको रहेछ बाउले कहिले गरिदिन्छ मेरो निम्ति, बोलाएर कहिले दिन्छ भनेर। ऊ चाहिँ म उसलाई चाहिँ केसँग तुलना गर्छु भने चाहिँ ऊ चाहिँ अनम्याच्योर छोरा हो, अपरिपक्व भएको, नबढेको, नहुर्केको छोरा हो। बुवाले तल के भन्छ भने नि, तँ त मसँगै छस् त, अनि यो मेरो भएको सबै सरसम्पत्ति चाहिँ तेरै हो भनेपछि उसले चाहिँ आफ्नो मेन्टालिटी, उसको विचार चाहिँ के गरिरहेको रहेछ, छोरा भइकन पनि नोकर जस्तो मेन्टालिटी बनाइरहेको रहेछ, विचार बनाइरहेको रहेछ। यदि उसले त्यो जेठा छोराले चाहेको भए जहिले पनि बुवाको घरको जुन पनि पशु लिकन उसले मारिकन काटिकन भोज गर्न सक्थ्यो। त्यो अधिकार चाहिँ जेठा छोरासँग थियो, तर त्यो अधिकारलाई उसले कहिले पनि चलाउन जानेन रहेछ। त्यो भएर कम्प्लेन गर्दैछ, उसले त कम्प्लेन गरिरहेको छ, मेरो निम्ति तपाईँले कहिले पनि भोज गरिदिनु भएन, मलाई त कहिले पनि दिनु भएन। बुवाले के भन्दैछ, जे कुरा मेरो छ सबै तेरो हो, सबै तेरो हो। आज हामी मण्डली, हामी अधिकार पाएर पनि किन चलाउन जानेको छैनौँ? हुर्केको छैन। तपाईँले मेरो विचार हुर्केको छैन। तपाईँ र म के छौँ? अझै बालकै छौँ। हुर्केको छोराहरूले मात्र, हुर्केको छोराछोरीहरूले मात्र अधिकारलाई चलाउन जान्छ। अधिकारलाई प्रयोग गरौँ न, त्यो अधिकारलाई प्रयोग गरौँ, चलाउँ। के हामी दुधे बालकै भइराख्ने कि कम्प्लेन गरिबस्ने जहिले पनि? भएन खोइ त बुवा, प्रभु खोइ त यत्रो प्रार्थना गरेको आएन त, भएन त, किन कम्प्लेन कम्प्लेन कम्प्लेन? कहिलेसम्म कम्प्लेन? अधिकार प्राप्त गरिसकेको तपाईँ र म अब अधिकार चाहिँ चलाउन। तपाईँलाई घरको साँचा सबै दियो, सबै ठाउँको तिजोरीको पनि चाबी दियो, साँचा दियो तपाईँलाई, सिटिङ रुमको पनि दियो, बेडरुमको पनि दियो, तपाईँको हातमा साँचा सबै साँचा थमाइदिइसकेको छ। तपाईँ चाहिँ भन्दै हुनुहुन्छ प्रभु तपाईँले आएर कहिले खोलिदिनुहुन्छ? बाहिर ढोकामा बसेर पिँढीमा बसेर के भन्नुहुन्छ? मेरो आमा बाबु कहिले आउँछ र ढोका खोलिदिन्छ हौ? चाबी त तपाईँसँग छ नि, अब अरूले आएर तपाईँलाई खोलिदिन्छ कि तपाईँले आफै खोलेर भित्र जानुहुन्छ? अब भित्र गइकन प्रवेश गर्नुहुन्छ, प्रवेश गरिसकेपछि फ्रिजको चाबी तपाईँसँगै छ। तपाईँलाई भोक लागेको छ, भित्र आइसक्रिम खानु मन लागेको होला, चाबी तपाईँकै हातमा छ फ्रिजको, होइन? अब कसलाई पर्खेको तपाईँले? होइन मेरो आमा आउँछ अनि मलाई फ्रिज खोलेर बटुकामा यसरी न्याम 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 गर्दै खुवाइदिन्छ आइसक्रिम भनेर पर्खिराख्नु भएको छ। तपाईँ बालकै हुनुहुन्छ। तर यदि तपाईँ हुर्केको हो भने तपाईँले फ्रिजको चाबीलाई खोलिकन तपाईँलाई जे कुरा खानु मन लाग्छ तपाईँले निकालेर खान सक्नुहुन्छ। त्यो चाहिँ हुर्केको छोराछोरीहरूले मात्र गर्न सक्छ। बुवाको घरमा थुप्रो कुराहरू छ, बुवाको घरमा प्रशस्त कुराहरू छ।
किन नलिएको हामीले? किन नचलाएको? चलाउन त्यो कुरालाई, त्यो अधिकारलाई चलाऊ। चङ्गाइ छ, चङ्गाइलाई खिचिकन लिएर घोषणा गरौँ, निको भइसकेको छ, चङ्गाइ भइसकेको छ, छुटकारा भइसकेको छ, प्रशस्त छ स्वर्गमा चाहिँ, के कुराको अभावै छैन। तर हामी चाहिँ किन पृथ्वीमा अभावमै जिरहेको, पर्खिरहेको छौँ? प्रभुले कहिले पैसा झारिदिन्छ? धेरै नपर्खिनुहोस्, 50 केजीको डाइरेक्ट सुन आयो भने खिचिकै होला। फेरि चलाउनुहोस्। तपाईँ र मैले चलाउन सिक्नुपर्छ। हालेलुया। अधिकार, अब भन्नुहोस्, अधिकार कसको हातमा छ? भन्नुहोस्, मेरो हातमा छ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ अब मलाई दिएको छ, अब जाऊ तिमीहरू। अधिकार पाएर पनि बसिराख्ने चाहिँ तपाईँ र म हो। पर्खिरहेको छ अझै। वचनमा विश्वास गर्नुहुन्छ? वचनमा विश्वास गर्नुहुन्छ? वचनमा लेखिसकेको छ। के हो सेकेन्ड टाइम प्रभुलाई पर्खेको? अब सेकेन्ड टाइममा त प्रभु तपाईँ र मलाई नि आफ्नो मण्डली दुलहीलाई लिन आउनुहुन्छ, सिकाउन आउनु हुँदैन। अब यस्तो गरे उस्तो, अलरेडी यहाँ छ, सबै कुरा यहाँ छ, यहाँ छ। यसलाई खोल्नु भएको छ, बुझ्नु भएको छ, अनि प्रयोग गर्नुभएको छ? कहिले प्र्याक्टिस गर्नुभएको छ वचनलाई? छैन। हामी विश्वासीहरू सुन्नु मात्र मन पराउँछ, तर म भन्छु प्रभुले सुन्नेलाई मात्र मन पराउनु हुँदैन, सुनेर काम गर्ने व्यक्ति चाहिँ प्रभुले मन पराउनुहुन्छ। वचनमा जिउने व्यक्ति प्रभुले मन पराउनुहुन्छ। अनि त्यो व्यक्ति जिउन सक्छ वचनमा जो चाहिँ हुर्केको छ। उसको जीवनमा प्रकटीकरण आउँछ, वचनमा लेखेको कुराहरू त्यो कुरा हुन आउँछ जो चाहिँ हुर्केको छ। प्रभुले त्यो व्यक्तिलाई भरोसा गर्नु सक्छ जो चाहिँ हुर्केको छ। हामीले थुप्रो कुराहरू डिमान्ड गरेको होला, थुप्रो कुराहरू मागेको होला हामीले जीवनमा, तर कतिवटा कुराहरू किन नपाएको? पाउँछ, नपाउँदैन त भन्दिनँ, तर किन ढिलो भएको? तपाईँहरूमा नहुर्केको कारणले। तपाईँले मैले यति साह्रो विशाल कुराहरू मागेको होला, खतरा कुराहरू मागेको होला, तपाईँले मैले त्यो कुरालाई पायो भने के हुन्छ भन्नुहोस् त? एउटा उखान छ नि, खोइ के के खोइ के के बच्चा के मटेङ्ग्राको नाश भने जस्तो भन्ने उखान छ नि, त्यस्तै नै हुन्छ। तपाईँले मैले त्यो कुरा चलाउनै सिकेको छैन। तपाईँ र म को हो चिनेकै छैन। परमेश्वरले तपाईँ र मलाई कुन स्थानमा राखेको त्यो स्थान नै तपाईँ र मैले बुझेकै छैन। तपाईँ र मैले तपाईँको हाम्रो स्थान कहाँ हो? ख्रिस्टले हामीलाई कहाँ बसाल्नु भएको छ? पिताले हामीलाई कहाँ राखिदिनु भएको छ? कुन अधिकार दिनुभएको छ? तपाईँ र मैले पाएको आत्मा चाहिँ कुन आत्मा हो भनेर चिन्न जरुरी छ, बुझ्न जरुरी छ। जति पाए त्यतिमै सन्तुष्ट होइन। तपाईँ र मैले पाएको आत्मा चाहिँ, पवित्र आत्मा चाहिँ शक्तिशाली आत्मा हो। आमेन। जुन आत्माले चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ मरेकोहरूबाट जीवित पार्नुभयो, त्यही आत्मा चाहिँ तपाईँ र मैले पाएको हो। तर किन जिआई चाहिँ हाम्रो त्यस्तै नै छ, साधारण। त्यही आत्मा हो, त्यही पवित्र आत्मा हुनुहुन्छ, त्यही पवित्र आत्मा हो जसले चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ मरेकोबाट जीवित बनाउनु भयो। त्यही आत्मा तपाईँहरूमा बास गर्नुहुन्छ। हालेलुया, हालेलुया। सन्नाटा भयो त। अनि मण्डलीमा हामी थुप्रोचोटि हेर्छौँ, अनि म यो कुराहरूलाई चाहिँ एकदमै, यो कुराहरूलाई मैले मेरो जीवनमा चाहिँ प्र्याक्टिस गर्दैछु होइन। हामी विश्वासीहरू यस्तो चलाक छ नि होइन, हामीलाई अरूको कुरा काट्नु मनपर्छ, हो कि होइन भन्नुहोस् त? काट्नु मन नपरे पनि सुन्नु चाहिँ मनपर्छ, मनपर्छ कि मन पर्दैन भन्नुहोस् त? कसैले अर्काको कुरा सुनायो भने नि एकछिन चाहिँ पवित्र भइहालिन्छ होइन, तर एकछिन भरे खुल्दुल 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 यति साह्रो अस्पट हुन्छ, ए के अरे त्यो चाहिँ अनम्याच्योर्ड, नहुर्केको छोराछोरीहरूले त्यस्तो कुरा गर्छ। देख्नुभएको छ नि केटाकेटीहरूले यस्तो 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 गरेर मण्डलीमा 50-60 वर्ष कटिसक्यो, केटाकेटी यस्तो काने खुसी गरेको छ। नहुर्केको छोराछोरी हो त्यो चाहिँ। तपाईँ सुन्ने पनि नहुर्केको, फेरि तपाईँले भन्न सक्नुपर्छ होइन स्टप, हामीले यसरी कुरा गर्नु हुँदैन। अझै टेक्निक लाउँछ फेरि विश्वासीहरूले। अब डाइरेक्टली अर्काको कुरा काट्यो भने पाप भइहाल्छ। त्यो मान्छेमा त यस्तो रहेछ, प्रार्थना विषय, प्रार्थनाको विषयद्वारा अर्काको कुरा काटिरहेको हुन्छ। यो कुरा परिवर्तन हुनु पर्यो मण्डलीमा, हो कि भन्नुहोस् त? धर्मी खालको कुरा कटाइ हो क्या त्यो चाहिँ। प्रार्थनाको विषय राखिकन अरूको के गर्ने, कुरा गर्ने। हामीले यो कुराहरू बन्द गर्नुपर्छ। हुर्केको छोराछोरीले कहिले पनि त्यो कुरालाई गर्दैन। यो चाहिँ मुनिको कुरा हो। हुर्केको छोराछोरीले जहिले पनि माथिको कुरालाई गर्छ। माथिको कुरालाई सुनिकन उसले बोल्दै गरेको हुन्छ माथिको कुरालाई। नहुर्केको छोराहरू कस्तो हो भन्नुहोस् त, भन्नुहोस् त, यहाँ कस्तो भयो? जब हराएको छोरा फर्किकन आयो, जेठा छोराले के गर्दैछ? विरोध गर्दैछ। अब ऊ रिसाएको छ, ऊ हुर्केको छैन। ऊ रमाउनु पर्थ्यो उसको भाइ आउँदै गर्दा। जेठा छोराले पनि उसको भाइ फर्केर आउँदै गर्दा के गर्नु पर्थ्यो? उपहार दिनु पर्थ्यो, जसरी बाउले दियो। अनि आज के हुँदैछ मण्डलीमा? दाजुभाइ दाजुभाइ, दिदीबहिनी दिदीबहिनीहरू विभाजन हुँदैछ नहुर्केको कारणले, उनीहरूको विचार नहुर्केको कारणले। प्रेमै गर्नु सक्दैन, सहनै सक्दैन। अनि यो कुराहरू चाहिँ अबको दिनहरूमा चाहिँ हटिकन जानुपर्छ। अनि कहिले हटिकन जान्छ भने नि, जब मण्डलीमा तपाईँ र म हुर्किन थाल्छौँ अनि अरूलाई हुर्काउन थाल्छौँ। हालेलुया। त्यस्तो छोराछोरीहरू अब निर्माण हुन्छ। यो जेनेरेसनमा हुर्किएको छोराहरू, हुर्केको छोराछोरीहरू चाहिँ अब खडा हुन्छ, जसले चाहिँ के गर्न जानेको हुन्छ, अधिकारलाई चलाउन जानेको हुन्छ, त्यस्तो छोराछोरीहरू। हालेलुया, हालेलुया। हितोपदेश 16:28 मजाको कुरा भन्छ होइन, गलत विचार भएको मान्छेहरू चाहिँ यति साह्रो दुष्ट हुन्छ कि होइन। अनि कुरौटेले चाहिँ के पनि गर्छ भने नि, गोसिप भन्छ इङ्ग्लिसमा। कुरौटेले हामीले अरूको कुरा किन गर्नु हुँदैन थाहा छ? कुरौटेले चाहिँ घनिष्ठता मित्रतालाई पनि के गर्छ त, डिस्ट्रोय गरिदिन्छ, भताभुङ्ग पारिदिन्छ। सो हामीले के गर्नु हुँदैन, अरूको कुरा गर्नु हुँदैन, अरूको कुरा गर्नु हुँदैन। हामीले कतिजनाको विश्वासलाई घात गरिरहेको हुन्छ। अनि म एउटा कुरा तपाईँलाई भन्छु नि, यदि तपाईँसँग कसैले अर्काको कुरा काट्दैछ तपाईँसँग भने तपाईँको पनि त्यो मान्छेले काट्छ फेरि। तपाईँ विश्वासको उसले तपाईँसँग अरूको कुरा काट्दैछ भने तपाईँको चाहिँ काट्दैन भने के कुरा तपाईँ भरोसा गर्न सक्नुहुन्छ? कसरी तपाईँ ट्रस्ट गर्न सक्नुहुन्छ? सो तपाईँले के भन्नु सक्नुपर्छ? स्टप। म यो कुरा सुन्नु पनि चाहदिनँ, म गर्न पनि चाहदिनँ। यो कुराहरू चाहिँ अब मण्डलीहरूले जान्नुपर्छ। यदि तपाईँहरू म हुर्किने हो भने नराम्रो गलत कुराहरूलाई नो भन्नु सिक्नुपर्छ। बच्चाले मात्र पो जे दिँदा पनि यस thank you भनेर खाने। हुर्केको छोराछोरीले चाहिँ मैले के कुरा खानुहुन्छ, के कुरा सुन्नुहुन्छ, के कुरा सुन्नु हुँदैन, मैले के कुरा खानुहुन्छ, के कुरा खानु हुँदैन, मैले के कुरा हेर्नुहुन्छ, मैले के कुरा हेर्नु हुँदैन भन्ने कुरालाई चाहिँ उसले छुट्याउन सक्छ। आज मण्डली पनि त्यो ठाउँमा पुग्नुपर्छ। हालेलुया। अनि तपाईँ र मैले सेपरेसन कतिवटा कुराहरू किन इन्कार पनि गर्नुपर्छ भने सबै मान्छेहरूलाई हामीले स्वीकार गरिहाल्नु हुँदैन, उनीहरूको कुरा सुनिहाल्नु हुँदैन। किनभने स्पष्ट के भन्छ भने यूहन्नाको पुस्तकमा ब्वाँसाहरू चाहिँ कहाँ हुन्छ? कहाँ हुन्छ? भेडाको भेषमा हुन्छ भनेपछि नि तपाईँले जहिले अगुवाहरूलाई मात्र ब्वाँसा देख्नुहुन्छ होला, तर होइन, तपाईँकै छेउमा भेडाको भेष, गोठालाको भेषमा भनेको छैन। यदि गोठालाको भेषमा भनेको भए हामी जहिले पनि अगाडि हेर्नु पर्थ्यो होला। अगुवा होइन, छेउको भेडा। भन्नुहोस् त, छेउको भेडा। बाहिर चाहिँ भेडा, भित्र चाहिँ ब्वाँसो। अनि हामी जहिले पनि अगाडि हेर्छौँ, यो पो हो कि क्या ब्वाँसो? होइन नि, त्यही बिचमा हुन्छ। भेडाको खाल लगाएको, भित्र चाहिँ ब्वाँसो। त्यो तपाईँ भेडाको भेषमा भनेको छ नि त, गोठालाको भेषमा भनेकै छैन बाइबलले। भेडाको भेषमा भनेको छ। भेडा चाहिँ यहाँ भित्रको बगालभित्र चाहिँ ब्वाँसा हुन्छ। तपाईँले त्यो ब्वाँसाहरूलाई चाहिँ चिन्नु जरुरी छ। त्यो ब्वाँसाहरूलाई तपाईँले इन्कार गर्न जरुरी छ। अनि त्यही मान्छेले मात्र चिन्छ त्यो ब्वाँसालाई चाहिँ, जो चाहिँ हुर्केको छ। हुर्केको छोरा र छोरीले मात्र त्यो ब्वाँसालाई चिन्छ। नहुर्केकोले चाहिँ हेर्दा भेडै देख्छ, तर हुर्केकोले चाहिँ भित्रको ब्वाँसालाई पनि देख्छ। त्यही भएर मण्डली के हुनु जरुरी छ? हुर्किन जरुरी छ। हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।